विषालु बिच्छीले टोक्दा तुरुन्तै के गर्नुपर्छ र यसको फर्स्ट एड कसरी गर्ने? सब्सक्राइब गर्नुहोस् हेल्थ केयर नेट र सँगै रहेको घन्टी बजाउनुहोस् स्वास्थ्य सम्बन्धी भिडियो सबैभन्दा पहिला हेर्नको लागि। नमस्कार, आज म बिच्छीले टोक्दा देखिने लक्षण तथा तत्कालै कसरी उपचार गर्न सकिन्छ त भन्ने विषयमा केही जानकारी तपाईहरू सामु सेयर गर्दैछु। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। बिच्छी अथवा यसलाई अङ्ग्रेजीमा स्कर्पियन भनिन्छ, स्कर्पियन बाइट, बिच्छीको टोकाइ। अब कुरा गरौँ बिच्छीको टोकाइ। बिच्छी एउटा यस्तो जीव हो जसले टोक्दा असह्य पीडा, असह्य दुखाइ हुनुका साथै यदि बिच्छी विषालु भएमा ज्यानै जाने खतरासम्म हुन्छ। तर सबै प्रजातिका बिच्छी भने विषालु हुँदैनन्। बिच्छीले पुच्छरले टोक्छ र आफूमा भएको विष मानिसको शरीरमा छोडिदिन्छ। यही विषका कारण शरीरमा एलर्जिक रियाक्सन देखा पर्न थाल्छन्। अब बिच्छीले टोकेपछि बिरामीहरूमा यस्ता लक्षणहरू देखिन थाल्छन्, जस्तो सबैभन्दा पहिला टोकेको ठाउँमा घाउ भइ नै हाल्छ टोकेको ठाउँमा, र टोकेको ठाउँमा दुख्न थाल्छ, सुन्निन थाल्छ टोकेको ठाउँमा। यो चाहिँ विष कमै विष भएको बिच्छीले टोक्दा सामान्यतया यति नै देखिन्छ। तर यदि बिच्छी विषालु भएमा न्युरोटक्सिन जुन चाहिँ ब्रेनलाई असर गर्ने विष शरीरमा छोडिदिन्छ र बिरामीहरूमा प्राणघातक लक्षणहरू देखा पर्न थाल्छन्। जस्तो बिरामीलाई सास फेर्न गाह्रो हुन्छ, निल्न गाह्रो हुन्छ, बिरामी बेहोस हुन सक्छ, नाडीको गति घट्छ जसलाई मेडिकल टर्ममा ब्राडिकार्डिया भनिन्छ, हार्ट फेलुअर, मुटुले काम गर्न छोड्छ अथवा प्यारालाइसिस भनेको चाहिँ अङ्ग नचल्ने जस्ता समस्याहरू देखा पर्न थाल्छन् बिरामीहरूमा जब एउटा एकदमै विषालु बिच्छीले टोक्छ। अब बिच्छीले टोकिसकेपछि सबैभन्दा पहिला फर्स्ट एड के गर्ने त, यो कुरा बुझौँ। पहिला बिच्छीले टोकेको ठाउँमा बिच्छीको खिल छ भने त्यसलाई निकाल्नु पर्यो। बिच्छी पुच्छरले टोक्छ र त्यसमा रहेको एउटा सानो काँडा जस्तै पुच्छर कहिलेकाहीँ घाउमा छोडिदिन्छ, यसले पनि झनै विष फैलाउँछ। त्यसैले यसलाई चाहिँ निकाल्नु पर्यो सबैभन्दा पहिला यदि त्यस ठाउँमा छ भने। बिरामीलाई सान्त्वना दिनु पर्यो। बिच्छीले टोकेको ठाउँभन्दा अलि माथि डोरी वा कपडाले बाँधिदिने, यसो गर्दा विष रगतमा फैलिन पाउँदैन, रगतमा कम मात्रामा फैलिन्छ। र बिच्छीले टोक्दा असाध्यै पीडा हुने भएकोले इन्जेक्सन जाइलोकेन 5 ml को सिरिन्जमा लिएर टोकेको घाउको वरिपरि चारैतिरबाट इन्जेक्सन गर्ने। यो जाइलोकेन एक लोकल एनेस्थेसिक ड्रग हो। यसले चाहिँ स्थानीय जुन चाहिँ नर्भहरू हुन्छन्, ब्रेनका नर्भहरूलाई ब्लक गरेर दुखाइ कम गर्न सहयोग गर्छ। दुखाइ कम गर्ने औषधिहरू जस्तै एस्पिरिन, इबुप्रोफेन आदिको प्रयोग गर्न पनि सकिन्छ। तर बिच्छी विषालु र बिरामीहरूमा प्राणघातक लक्षण देखा पर्न थालेमा तुरुन्तै सुविधा सम्पन्न हस्पिटल पठाउनु पर्ने हुन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। साथै लाइक, सब्सक्राइब, सेयर गरी हामीसँग जोडिनुहोला। धन्यवाद।